सबैलाई जय मसीह। हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। आज हामी हाम्रो विश्वासको एकदमै गहिरो र महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो के हामी परमेश्वरको वचन बाइबलमा साँच्चै नै 100% भरोसा गर्न सक्छौँ? विश्वास गर्नुहोस्, यो प्रश्नको जवाफले हाम्रो आत्मिक जीवनमा धेरै ठूलो फरक पार्छ। ल, आजको यो सानो अध्ययनमा हामी बाइबलको स्वभावलाई अलि नजिकबाट निहाल्नेछौँ, किनभने यसलाई राम्रोसँग बुझ्नु भनेको नि हाम्रो विश्वासको घरलाई बालुवामा होइन तर चट्टानमाथि बनाउनु जस्तै हो, एकदमै बलियो जगमाथि। हामी यस्तो समयमा छौँ जहाँ हरेक कुरामा प्रश्न उठाइन्छ, हैन त? त्यसो भए विश्वासीको मनमा पनि यो प्रश्न आउनु स्वाभाविकै हो। के परमेश्वरको वचन बाइबल साँच्ची नै पूर्ण रूपमा भरोसा योग्य छ? आउनुहोस्, आज यसको जवाफ खोज्ने प्रयास गरौँ। अब यो प्रश्नको जवाफको ताला खोल्नको लागि दुईवटा एकदमै शक्तिशाली शब्दहरू छन् जसले हामीलाई मद्दत गर्छ। एउटा हो त्रुटिहीनता र अर्को हो अचूकता। यी दुईलाई बुझ्यौँ भने बाइबलप्रतिको हाम्रो विश्वास अझै स्पष्ट र गहिरो भएर जान्छ। ल, आउनुहोस्, यी दुईलाई अलि सजिलोसँग बुझौँ है। अचूकताको मतलब हो बाइबलले हामीलाई विश्वास र जीवनको बाटो देखाउने कुरामा कहिले फेल खाँदैन। यसले आफ्नो उद्देश्य पूरा गरेरै छोड्छ। तर त्रुटिहीनता चाहिँ अझ एक कदम अगाडि जान्छ। यसको अर्थ हो बाइबलको जुन सुरुको लेखोट थियो त्यसमा जे जे कुरा लेखिएको छ, चाहे त्यो इतिहास होस्, विज्ञान होस् वा आत्मिक सत्य, त्यसमा कुनै पनि गल्ती छैन। यहाँनिर एउटा कुरा चाहिँ हामीले एकदमै राम्रोसँग बुझ्नुपर्छ है। त्रुटिहीनताको यो सिद्धान्त बाइबलको सुरुमा मौलिक भाषामा लेखिएका पाण्डुलिपिहरूमा लागू हुन्छ। यो कुनै नयाँ विचार होइन। सन् 1978मा विश्वका सयौं प्रमुख बाइबल विद्वानहरूले सिकागो स्टेटमेन्ट मार्फत यही विश्वासलाई एकमतले पुष्टि गरेका थिए। यो कुरा हामीले मात्र भनेको होइन नि, यो त बाइबल आफैले आफ्नो बारेमा गरेको दावी हो। ल हेरौँ न त, वचनले नै आफ्नो बारेमा के भन्छ त? आहा, कस्तो सुन्दर इमेज होइन त? सोच्नुहोस् त, एक पटक मात्रै होइन, सात सात पटक आगोको भट्टीमा खारेर शुद्ध बनाइएको चाँदी। यसको मतलब परमेश्वरको वचनमा कुनै खोट, कुनै मिलावट छैन। यो त पूर्ण रूपमा शुद्ध र सिद्ध छ। अनि अब सबैभन्दा ठूलो र शक्तिशाली गवाही स्वयं हाम्रा प्रभु येशू ख्रिस्टबाटै आउँछ। जब येशूले नै घोषणा गर्नुभयो कि धर्मशास्त्र भङ्ग हुन सक्दैन, तब उहाँले यसको अटल र अकाट्य सत्यतामाथि आफ्नो अधिकारको मोहर लगाइदिनुभयो। ल, यो त भयो सैद्धान्तिक कुरा, तर हामीले यो किन जान्नुपर्छ? यसले हाम्रो हरेक दिनको जीवनमा, हाम्रो हिँडाइमा के असर पार्छ त? किनभने यो केवल दिमागमा राख्ने कुरा मात्रै होइन नि। एकछिनलाई गम्भीर भएर सोचौँ न, यदि बाइबलले बताएका साना साना ऐतिहासिक कुराहरूमा भरोसा गर्न सकिँदैन भने हामी कसरी यसले दिने अनन्त जीवन, पापको क्षमा र परमेश्वरका महान प्रतिज्ञाहरू जस्ता विशाल आत्मिक सत्यहरूमा चाहिँ ढुक्क हुन सक्छौँ, होइन र? जब हामी बाइबल त्रुटिहीन छ भनेर विश्वास गर्छौँ, तब हाम्रो विश्वासले साँच्चै फल फलाउन थाल्छ। हामी परमेश्वरका प्रतिज्ञाहरूमा निडर भएर उभिन सक्छौँ, उहाँको आज्ञा पालन गर्ने साहस पाउँछौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा, जब जीवनमा शङ्का र निराशाको आँधी आउँछ, यही वचन हाम्रो लागि नहल्लिने चट्टान बन्छ। अब कतिपयको मनमा, विशेष गरी विश्वासमा नयाँ हुनुहुनेहरूको मनमा केही प्रश्नहरू उठ्न सक्छन् र त्यो एकदमै स्वाभाविक हो। प्रश्नहरूले हाम्रो विश्वासलाई कमजोर होइन, यदि हामीले इमान्दारी साथ जवाब खोज्यौँ भने झन बलियो बनाउँछ। एउटा सबैभन्दा धेरै सोधिने प्रश्न के हो भने, बाइबलमा त कतिपय कुराहरू एक आपसमा बाँझिएको जस्तो देखिन्छ नि, त्यसको चाहिँ के हो? यसको जवाफ चाहिँ हतारमा होइन, तर धैर्यताका साथ अध्ययन गर्दा भेटिन्छ। जब हामी कुनै पदको ऐतिहासिक सन्दर्भ, त्यो कुन साहित्यिक शैलीमा लेखिएको हो र त्यसको मूल भाषालाई ध्यान दिन्छौँ, तब बाँझिएको जस्तो देखिने कुराहरू पनि आफै मिलेर आउँछन्। इमान्दार अध्ययनले भ्रम होइन, सधैँ स्पष्टता ल्याउँछ। ल, अब समापनतिर लाग्दा आउनुहोस् हामी यो सबै कुराको जडमा जाउँ। यो सम्पूर्ण अवधारणा कहाँ गएर जोडिन्छ त? यो जोडिन्छ स्वयं परमेश्वरको चरित्रमा। र अन्तमा सबैभन्दा महत्त्वपूर्ण सत्य यही हो, बाइबलको भरोसायोग्यता यसको लेखक अर्थात् स्वयं परमेश्वरको चरित्रमा टिकेको छ। किनभने परमेश्वर सत्य हुनुहुन्छ र उहाँले झुट बोल्न सक्नुहुन्न, त्यसैले उहाँको वचन पनि पूर्ण रूपमा सत्य हुनैपर्छ। त्यसैले अन्तमा यो नै मुख्य कुरा हो।
जब हामी बाइबलमा विश्वास गर्छौं, हामी केवल एउटा किताबमा होइनन्, तर त्यो किताब दिनुहुने जीवित, सत्य र सिद्ध परमेश्वरमाथि भरोसा गरिरहेका हुन्छौं। यदि तपाईलाई आजको यो प्रस्तुति मन पर्यो र विश्वासको यात्रामा यस्तै अरू कुराहरू पनि सिक्न चाहनुहुन्छ भने हाम्रो यो सानो समुदायमा जोडिनुहोस्। च्यानललाई सब्स्क्राइब गरेर त्यो घन्टी पनि थिच्नुहोला है, ताकि तपाईले केही पनि नछुटाउनुहोस्। आज हामीसँगै समय बिताइदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को पटक भेटौँला। जय मसीह।